नमस्ते सबैजनालाई, आज बुधबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्छौँ। र आज बजार गभर्नर नियुक्त भएको दिन बजार चाहिँ -7 अङ्कको चाहिँ गिरावट भएको छ, एकदमै नेगेटिभ हो यो चाहिँ। हामीले जुन हिसाबले हामी सबैजनाले चाहिँ के एक्सपेक्टेसन राखेको थियौँ भने बजारले चाहिँ अब एउटा राम्रो र्याली समात्न सक्छ, पक्कै पनि यहाँबाट चाहिँ बजारमा एउटा राम्रो स्विङ आउन सक्छ भनेर सबैजनाले चाहिँ हामी वेट एन्ड वाचमा बसिरहेको थियौँ अथवा एउटा राम्रो र्याली आउन सक्छ भनेर सोचिरहेको थियौँ, तर त्यो चाहिँ हुन सकेन, उल्टो भयो। जहिले पनि न्युजमा चाहिँ स्मार्टफोनले चाहिँ सेल गर्छ भन्नेको एउटा पर्फेक्ट इक्जाम्पल चाहिँ यो हुनसक्छ है। जहिले पनि हामी सानो लगानीकर्ताहरू के सोचिरहेको हुन्छौँ भने बजारमा कुनै पनि एउटा गुड न्युज आएपछि चाहिँ बजार अब उडेर माथि जान्छ भनेर सोचिरहेको हुन्छ र त्यो न्युजलाई चाहिँ बजार के गरिन्छ त स्मार्टफोनले चाहिँ त्यसलाई चाहिँ त्यही मौकामा चाहिँ प्रफिट बुक गरेर अथवा माथि बेचेर चाहिँ के गर्छ त निस्किरहेको हामीले देख्न सक्छौँ। त्यही भएर आज पनि त्यस्तै देखिन्छ बजारमा। आज पनि माथि लगेर त यहाँसम्म लगेको बजार 2600 2700 67सम्म लगेको बजार चाहिँ 2670सम्म लगेर आयो, लगभग 100 अङ्कको चाहिँ हेर्नु त फरक हेर्नु त भनेपछि यहाँसम्म गएको बजारलाई त यहाँसम्म झारेको छ। ठिकै छ, अब गभर्नर यत्रो दिन चाहिँ गभर्नर नियुक्त भएन भनेर बजार झरिरहेको थियो र आज गभर्नर नियुक्त भएको दिन चाहिँ के भयो त बजार झन् झरेको छ। यो चाहिँ हाम्रो लागि एकदमै ब्याड हो, एकदमै नेगेटिभ हो। त्यही भएर अब चाहिँ हामीले के गर्ने, अब चाहिँ हामीले कस्तो स्ट्राटेजी बनाउने भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुनेछ। त्यसको लागि चाहिँ हामी अहिले चर्चा गर्नेछौँ। र आज चाहिँ हामी एकचोटि हेरौँ इन्ट्राडे ग्राफर चाहिँ हेर्छौँ भने यसरी एउटा lower low lower high lower low गर्दै चाहिँ दिनभरि बजार चाहिँ के भयो त यसरी एउटा lower high lower low lower high lower low गर्दै चाहिँ बजारमा एउटा करेक्सन आयो, -7 अङ्कको चाहिँ आज गिरावट आएको छ। र हामी सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स ग्रिनमै क्लोजिङ भएको छ, डेभलपमेन्ट ब्याङ्क पनि ग्रिनमै क्लोजिङ भएको छ, फाइनेन्स इन्डेक्स रातो छ, होटल एन्ड टुरिज्म पनि रातो छ, हाइड्रो पावर पनि रातो छ, इन्भेस्टमेन्ट रातो छ, लाइफ इन्सुरेन्स रातो छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ रातो छ, माइक्रो फाइनेन्स पनि रातो छ, म्युचुअल फन्ड हरियो छ, नन लाइफ रातो, अदर्स इन्डेक्स रातो र ट्रेडिङ इन्डेक्स रातो। भनेपछि सुरुमा सबै इन्डेक्सहरू ग्रिनमै क्लोजिङ भएको थियो भने पछि ब्याङ्किङ इन्डेक्स र डेभलपमेन्ट इन्डेक्स चाहिँ ग्रिनमा क्लोजिङ भएको छ भने अरू सबै इन्डेक्सहरू चाहिँ आज रातोमै क्लोजिङ भएको छ। र आजको हामी टप गेनरमा हेर्छौँ भने सिन्धु, एसएपिडिबिएल, एसएडिबिएल, एनएलजी, त्यसै गरी जिएलबिएसएल, राधी, युएल यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ एसजिएचसी, त्यसै गरी Matri, BNL, BHPL, Dordi, TPC, LBBL, Crest, MSHL, RAGCL यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ Radhi, MEN, NGPL, UPCL, HRL, NRIC, NRN, SHPC, SHL, SADBL यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ एनजिपिएल, त्यसै गरी HIDCL promoter, UPCL, MEN, Radhi, SHPC, SADBL, HIDCL, AHPC, KBL यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ NGPL, HRL, UPCL, Crest, Radhi, NMIC, Sindhu, MEN, SADBL, AHPC यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर 10 अर्ब 69 करोडभन्दा माथिको चाहिँ आज कारोबार आएको छ। टर्नओभर एकदमै ठुलो आएको छ र यसरी घट्दाखेरि ठुलो टर्नओभर आउनु भनेको अब पक्कै पनि खेलाडीले बेचेर निस्केको हो कि भनेर हामीले एउटा बुझ्न सक्छौँ। र आज चाहिँ बजारमा 93वटा कम्पनी चाहिँ बढेको देखिन्छ भने 153वटा कम्पनी घटेको देखिन्छ र एउटा चाहिँ आज हामी अनचेन्ज भएको देख्न सक्छौँ है त। अब हामी ओभरअल चार्टतिर जाउँ। चार्टमा चाहिँ हामीले के देख्न सक्छौँ, अब एक दुई दिन चार्टले काम पनि नगर्न सक्छ होइन। अब के हुनसक्छ भन्दाखेरि योभन्दा अगाडि पनि हामीले हेर्न सक्छौँ भने यहाँनिर पनि के भएको थियो, हाम्रो विष्णु पौडेल नियुक्त हुँदाखेरि चाहिँ यहाँनिर पनि मार्केटमा के भएको थियो भने हल्ट हुन लागेको थियो यो दिन चाहिँ, र त्यसपछि बजारमा एउटा करेक्सन आएको छ है। सेम यस्तै यस्तै प्याटर्न चाहिँ आज चाहिँ हामीले देख्न सक्छौँ होइन, यस्तै प्याटर्न चाहिँ आज हामीले देख्न सक्छौँ। लगभग आज यो दिन चाहिँ हाम्रो ग्रिनमा क्लोजिङ भएको थियो भने आज चाहिँ हाम्रो रेडमा क्लोजिङ भएको छ, त्यति मात्र फरक हो। तर यस्तो पनि हुन सक्ने सम्भावना चाहिँ एकदम धेरै छ है, यस्तो पनि हुन सक्ने सम्भावना एकदम धेरै छ। र अब हामीले कस्तो स्ट्राटेजी बनाउने, र मैले यहाँ माथिबाट एउटा ट्रेन लाइन तानेको छु, यो निलो ट्रेन लाइन तानेको छु, यहाँबाट के भयो यसरी फलायो, निलो ट्रेन लाइनलाई टच गर्यो फेरि फलायो, निलो ट्रेन लाइनलाई टच गर्यो फलाएर निलो ट्रेन लाइनलाई ब्रेकआउट गर्यो र यसलाई रिटेस्ट गरेर यसरी माथि जान सक्ने सम्भावना पनि धेरै छ होइन। अब आज एक दिन झऱ्यो भन्दैमा बजार ल सकियो, अब बढ्दैन भन्ने कुरा पनि हुँदैन होइन। गभर्नर नियुक्त भएको छ, पक्कै पनि अब केही सुधारहरू गर्न सक्छ गभर्नरले होइन, केही सुधारहरू चाहिँ पक्कै पनि नेप्सेमा धेरै कुराहरूको सुधारहरू चाहिँ लिएर आउन सक्छ। त्यही भएर चाहिँ त्यस्तो नेगेटिभ भइहाल्नु पनि केही पनि छैन। र आज एउटा गुड न्युजमा जहिले पनि प्रफिट बुक गरेकै हुन्छ, सेलिङ दिएकै हुन्छ स्मार्टफोनले, त्यति मात्र फरक हो। र जबसम्म 2640को लेभल 2640 भन्दा माथि बस्छ तबसम्म हामी आत्तिनु पर्दैन। र हाम्रो अब यदि मिडटर्मको लागि सोचिरहनु भएको छ भने स्ट्रङ डिमान्ड जोन भनेको यही 2580 देखि 2600को लेभलमा हो, योभन्दा माथि बस्नुन्जेलसम्म बजार स्टिल पोजिटिभै छ भन्दा पनि हुन्छ। र यदि सर्ट टर्मको लागि हुनुहुन्छ भने 2640 भन्दा तल जान थाल्यो भने चाहिँ हामी के लेभलमा अलिक नेगेटिभ हुनसक्छ, होइन भने अहिलेको लागि ठिकै छ, त्यस्तो केही पनि भएको छैन। जे होस् अब भोलिबाट यो लेभललाई यसरी छोएर यो ट्रेन लाइनलाई टच गरेर चाहिँ यसरी फर्किने सम्भावना एकदम धेरै हुन्छ। किन भन्दाखेरि यो एउटा डाउन ट्रेन्डको ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गरेको छ र ब्रेकआउट गरेर यसरी एउटा रिटेस्ट गरेर माथि जान पनि सक्छ होइन।
त्यही भएर हामी नेगेटिभ मात्र हुनु भएन कि पोजिटिभ पनि हुनु पऱ्यो। किन भन्दाखेरि एउटा ट्रेन्ड लाइन ब्रेकआउट गरेको छ, ब्रेकआउट गरेर एउटा रिटेस्ट गरेर माथि जाने सम्भावना धेरै छ र एउटा स्ट्रङ डिमान्ड जोनमा आएर चाहिँ बजार फर्केको छ र आज भोल्युम ठुलो नै आएको छ। अब यो बाइङको भोल्युम हो कि सेलिङको भोल्युम हो अहिले हामी चेक गर्छौँ, नेप्से अल्फाबाट हेर्छौँ एकचोटि के भएको देखिन्छ। र हाम्रो फर्स्ट टार्गेट भनेको 2740को लेभलमा थियो, तर त्योभन्दा पनि माथि गएर चाहिँ आज फर्केको छ। एकदमै ब्याड भनौँ यसलाई अब हामी है। अब आज ग्रिनमै क्लोजिङ भएको भए एकदमै राम्रो हुन्थ्यो, यसरी रातोमा क्लोजिङ नभएर ग्रिन क्यान्डलमै क्लोजिङ भएको भए एउटा इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनाएको भए एकदम राम्रो हुन्थ्यो। ठिकै छ। अब हामीले कस्तो स्ट्राटेजी बनाउनु पऱ्यो भने यदि 2640 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु भएन, अब आत्तिएर बेच्नु पनि भएन होइन। यत्रो मार्केटमा आज फ्ल्याक्चुएट हुँदाखेरि अब कि त माथि नै बेच्नु भएको थियो भने एकदम राम्रो हुन्थ्यो। मैले तपाईँलाई बिहानको भिडियो र हिजोको भिडियोमा के भनेको थिएँ भने यदि गभर्नर नियुक्त भइसकेपछि सुरुमा जसरी नै मार्केट एकदमै पोजिटिभ हुन्छ र त्यो पोजिटिभ भएको बेला चाहिँ कम्तीमा पनि 30% 50% चाहिँ एक्जिट गरेर त्यो पैसा चाहिँ तपाईँले फेरि तलपट्टि एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्नुहुन्छ भनेर भनेको थिएँ। र जो जसले माथि टपमा बेच्न भ्याउनु भयो उहाँहरूलाई बधाई छ, र जो जसले भ्याउनु भएको छैन ठिकै छ, होल्ड गर्नु होला। एउटा स्विङ पक्कै पनि यहाँबाट यसरी एउटा यसलाई रिटेस्ट गरेर यसरी माथि जाने सम्भावना धेरै छ। 2640को लेभललाई चाहिँ छोएर माथि जाने सम्भावना एकदम धेरै छ। हेरौँ अब भोलिको बजारले कस्तो रियाक्ट गर्छ। त्यसै गरी अब हामी एकचोटि इन्डिकेटर वाइज हेरौँ, इन्डिकेटरबाट के सङ्केत देखिन्छ हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड ब्रेकआउट गरिसकेपछि जहिले पनि मिडल ब्यान्डलाई यहाँ ब्रेकआउट गर्यो, यहाँ पनि ब्रेकआउट गर्यो, एउटा रिटेस्ट गरेर माथि गयो, फेरि रिटेस्ट गरेर माथि गयो होइन। त्यस्तै हुन पनि सक्छ। बोलिङ्गर ब्यान्डलाई चाहिँ के गरेको छ भने अहिले यसरी यहाँ हिजो ब्रेकआउट गर्यो, ब्रेकआउट गरेर एउटा रिटेस्ट गरेर माथि जान सक्छ। त्यही हो 2640को लेभल मैले यहाँ पनि भनेको थिएँ। 2640को लेभललाई चाहिँ यसरी एउटा रिटेस्ट गरेर माथि जाने सम्भावना पनि धेरै छ। र बोलिङ्गर ब्यान्डबाट हामी हेर्छौँ भने यही 2640को लेभललाई चाहिँ रिटेस्ट गर्न आउन सक्ने सम्भावना धेरै छ, किनकि मिडल ब्यान्ड 2640को लेभलमा छ। 2640 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु पर्दैन। र लोवर ब्यान्ड भनेको त्यही हो, 2580 देखि 2600को रेन्जमा, लोवर ब्यान्ड पनि यही रेन्जमा छ होइन। लोवर ब्यान्ड पनि यही रेन्जमा हामी देख्न सक्छौँ। त्यही भएर त्यस्तो पेनिक हुन पनि आत्तिहाल्नु पर्ने केही पनि छैन होइन। त्यसै गरी हामी एमएसिडीबाट लगाएर हेरौँ, एमएसिडीबाट हामी के देख्न सक्छौँ, एमएसिडीले चाहिँ हामीलाई के देखाएको छ एकचोटि चेक गरौँ है त। एमएसिडीबाट हामी हेर्छौँ भने एमएसिडीले चाहिँ एकदम एउटा पोजिटिभै सिग्नल दिइरहेको छ। यसले चाहिँ एउटा बाई सिग्नलै भ्यालिड देखाएको छ। हिस्टोग्रामबाट पनि एकदम एउटा स्ट्रङ हुँदै माथि गएको छ। यसले चाहिँ एउटा बाई सिग्नलै देखाएको छ, यहाँनिर बाई सिग्नल दिएको छ अस्तिको दिन र अहिलेसम्म ठिकै छ। आज एउटा स्ट्रङ हिस्टोग्रामबाट चाहिँ स्ट्रङ हुँदै माथि गएको छ र यसको क्रस ओभर पनि एकदम स्ट्रङ हुँदै माथि आएको छ। एमएसिडीबाट पनि हामी पोजिटिभ हुन सक्छौँ है त। एमएसिडीले पनि अहिलेसम्म सेल सिग्नल दिएको छैन, बाई सिग्नलै स्टिल बाई सिग्नलै भ्यालिड छ। एमएसिडीबाट पनि हामी पोजिटिभ हुन सक्छौँ। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ, आरएसआईमा के सङ्केत देखिन्छ। आरएसआई 53को लेभलमा छ, 60 भन्दा माथि गयो भने आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। र त्यसै गरी हामी एकचोटि 1 आवरको लगाएर हेरौँ, त्योभन्दा अगाडि हामी पिभोट लगाएर हेरौँ, पिभोटले के सङ्केत गरेको छ। पिभोट पोइन्ट भनेको यो 2660को लेभलमा रहेछ। 2660 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु भएन। पिभोटले चाहिँ 2660को पोइन्ट देखाएको छ। भोलि यही 2660लाई चाहिँ छोएर फर्किने सम्भावना पनि एकदमै धेरै हामी देख्न सक्छौँ है त। त्यसै गरी हामी एकचोटि इचिमो क्लाउड लगाएर हेरौँ, इचिमो क्लाउडले के सङ्केत दिएको छ। इचिमो क्लाउड चाहिँ क्लाउडभन्दा माथिसम्म क्यान्डल गएको थियो, तर लास्टमा चाहिँ क्लाउडभन्दा मुनि नै आएको छ होइन। अब कन्भर्जन लाइनभन्दा माथि बस्नु पऱ्यो, त्यसपछि बेस लाइनभन्दा माथि बस्नु पऱ्यो। कन्भर्जन लाइनभन्दा माथि नै छ, बेस लाइनभन्दा चाहिँ तल छ होइन। कन्भर्जन लाइनको लगभग लगभग नजिक नजिक छ। त्यही हो, यहीँबाट चाहिँ भोलि फर्किनु पऱ्यो हाम्रो लागि, त्यही हो है पोजिटिभ कुरा चाहिँ। त्यसै गरी एकचोटि हामी 1 आवरबाट हेरौँ, 1 आवरबाट चाहिँ हामी के देख्न सक्छौँ। यो 1 आवरबाट हामी हेऱ्यौँ भने यहाँनिर एउटा ठुलो ग्याप बनाएको थियो होइन, यो एउटा ठुलो ग्याप बनाएको थियो, यो ग्यापलाई चाहिँ बजारले फिल गरेको छ होइन। त्यसलाई चाहिँ हामी एउटा पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। र 1 आवरबाट हामी हेर्छौँ भने 1 आवरबाट यही हो, यही रेजिस्टेन्स लेभलमा गएर फर्केको छ होइन। यो लेभलमा गएर चाहिँ टच गरेर फर्केको छ, 2745को लेभलमा गएर फर्केको छ। अब लगभग लगभग त्यही हो, 1 आवरबाट पनि त्यस्तो खासै पोजिटिभ त केही पनि देखेको छैन। यही एउटा डब्लु प्याटर्न चाहिँ एउटा बनेर चाहिँ एउटा रिटेस्ट गरेर फर्किन सक्छ होइन। यसरी एउटा डब्लु प्याटर्न चाहिँ बनेर अब यसलाई चाहिँ एउटा रिटेस्ट गरेर माथि जान सक्छ होइन। त्यही हो, भोलिको बजार चाहिँ हामीले कुर्नुपर्ने हुन्छ। 1 आवरमा पनि हामी त्यस्तो नेगेटिभ भइहाल्नु पनि केही पनि छैन र पोजिटिभ भइहाल्नु पनि केही पनि देखिँदैन है त। र हाम्रो स्मार्ट ट्रेडर बिग बुललाई फलो गर्नु भएको छैन भने सबैजनाले फलो गर्नु होला। यसको लिङ्क चाहिँ मैले तपाईँलाई यहाँनिर युट्युबको डिस्क्रिप्सनमा यहाँनिर मैले तपाईँलाई लिङ्क राखिदिएको छु। यो लिङ्कलाई चाहिँ फेसबुक लिङ्कलाई क्लिक गर्नुभयो भने तपाईँको हाम्रो डाइरेक्ट फेसबुक पेज खुल्नेछ। त्यसपछि हाम्रो स्मार्ट ट्रेडर बिग बुललाई फलो गर्नुभयो भने पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र बजार खुल्नुभन्दा अगाडि मैले तपाईँलाई कस्तो स्ट्राटेजी बनाउने भनेर हालिदिएको हुन्छु। र आज पनि मैले तपाईँलाई बिहानको भिडियोमा के भनेको थिएँ भने आज सुरुमा मार्केट बढ्छ र कम्तीमा पनि 50% चाहिँ प्रफिट बुकको लागि हेर्नु होला अथवा क्यास म्यानेजमेन्ट गर्नु होला। 50% भए पनि तपाईँलाई क्यास म्यानेज हुन्छ भनेर मैले तपाईँलाई भनेको थिएँ। र जहिले पनि यत्रो यस्तो न्युज आएको बेलामा चाहिँ हामीले 50% जति चाहिँ क्यास म्यानेज गऱ्यौँ अथवा एक्जिट गऱ्यौँ भने चाहिँ हामीलाई एकदम हेल्पफुल हुनेछ। र यसरी तल आएको बेलामा चाहिँ हामीलाई के हुनसक्छ त, यसरी एउटा एभरेजिङ गर्न अथवा लो पोइन्टमा चाहिँ हामीले किन्नको लागि एकदमै सजिलो हुन्छ। त्यही भएर बढेको बेलामा जहिले पनि एकदमै फास्ट हामीले सेल गरिहाल्नुपर्छ है त। र अहिले तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँहरू मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लासहरू सिक्न चाहनुहुन्छ अथवा मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर हाम्रो 3 महिनाको प्याकेज ग्रुपमा जोइन गर्न चाहनुहुन्छ अथवा पोर्टफोलियोमा धेरैवटा स्क्रिप्टहरू छ र त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने र लसेसहरूलाई चाहिँ कसरी हामीले रिकभर गर्ने भनेर सोचिरहनु भएको छ भने यो नम्बरमा तपाईँहरूले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लासहरू यही सन्डेबाट, एभ्री सन्डेबाट चाहिँ हाम्रो नयाँ क्लासहरू सुरु हुनेछ। त्यसको लागि चाहिँ तपाईँहरूले मलाई यो नम्बरमा वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। एकदमै 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुनेछ, त्यसको लागि पनि तपाईँहरूले मलाई सम्झिन सक्नुहुन्छ। अब हामी जाउँ तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ है त। गुड एनालाइसिस भन्नुभएको thank you so much Ganesh sir, good analysis भन्नुभएको thank you so much, good analysis भन्नुभएको thank you so much Jagdish sir. Sindhu SMHL SPC buy range भन्नुभएको छ, सिन्धु एसएमएचएल एसपिसी भन्नुभएको छ। सिन्धुको बाई रेन्ज भनेको सिन्धुले यो एउटा सपोर्टलाई चाहिँ ब्रेकडाउन गरेको थियो होइन, यो लेभललाई चाहिँ रिटेस्ट गर्न गएको हो कि भनेर हामीले एउटा एजम्पसन गर्न सक्छौँ होइन। यही लेभललाई चाहिँ छोएर फरेको छ। अब दिपेन्द्र अग्रवालको स्क्रिप्ट हो होइन। अब यसमा हाई रिस्क हाई गेन हो है, सिधै कुरा हाई रिस्क हाई गेन। एसएमएचएल भन्नुभएको छ, एसएमएचएल हेरौँ एकचोटि हामी। एसएमएचएलमा स्टिल करेक्सन आइरहेको छ है। अब यो रेन्ज एउटा स्ट्रङ डिमान्ड जोन छ, योभन्दा माथि बस्नुन्जेलसम्म तपाईँले त्यही हो 850 60 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्दा बेटर देखिन्छ। एसपिसी बाई रेन्ज भन्नुभएको छ, एसपिसी भन्नुभएको छ। एसपिसीको बाई रेन्ज भनेको एउटा स्ट्रङ डिमान्ड जोनमै छ एसपिसी होइन। अब यसको लागि चाहिँ अब भोलि बजार हेरेर तपाईँले डिसाइड गर्नुपर्ने हुन्छ। एउटा स्ट्रङ डिमान्ड जोनमा चाहिँ छ एसपिसी होइन। अब यहाँबाट के गर्छ भन्ने कुरा हो। एउटा स्ट्रङ डिमान्ड जोन अहिलेसम्म ब्रेकडाउन गरेको छैन, तपाईँले कम्ती पनि यही हो 500को आसपाससम्ममा चाहिँ हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ पहिला बजारको एनालाइसिस गरौँ। वरुण एनालाइसिस प्लिज भन्नुभएको छ। वरुणको चाहिँ अब राइट एप्रुभ भएको छ होइन। वरुणमा चाहिँ अब राइट खाने हो भने चाहिँ वरुण लिँदा ठिकै हुन्छ है। वरुण राम्रो छ है, राइट खाने हो भने चाहिँ अब वरुण ठिकै छ, 58ले एकुमुलेसन गरिरहेको छ होइन। एसएचएलको एनालाइसिस प्लिज भन्नुभएको छ। एसएचएल राम्रो छ एकदमै है। यो सोल्टी होटलमा एकदमै राम्रो मुभ आइरहेको छ। हामी टेक्निकल हेऱ्यौँ भने पनि एकदमै राम्रो सोल्टी होटलमा चाहिँ प्याटर्न देखिएको छ होइन। अब यो रेजिस्टेन्स लेभल यहाँ एउटा माइनर रेजिस्टेन्स लेभल छ 580को लेभल, योभन्दा माथि सस्टेन हुनु पऱ्यो र फर्स्ट टार्गेट यसको अबको टार्गेट भनेको 640को तपाईँले टार्गेट लिन सक्नुहुन्छ है त। आइसिएफसी आरएलएफएल एमसिएचएलको टार्गेट भन्नुभएको छ। आइसिएफसी आरएलएफएल हेरौँ। अब आइसिएफसी टार्गेट हुनुको लागि चाहिँ पहिला फाइनेन्स इन्डेक्स बढ्नु पऱ्यो होइन। तपाईँले 700को टार्गेट चाहिँ लिन सक्नुहुन्छ। अब यसको लागि चाहिँ फाइनेन्स इन्डेक्स बढ्नु पऱ्यो होइन। आरएलएफएल भन्नुभएको छ। आरएलएफएलमा के छ त? आरएलएफएलको पनि त्यही हो, फर्स्ट टार्गेट भनेको यो रेन्ज हुनसक्छ होइन, तपाईँको 570को लेभल। अब यसको लागि चाहिँ के हुनु पर्छ त? फाइनेन्स इन्डेक्स बढ्नु पऱ्यो। अब यसको एउटा स्ट्रङ डिमान्ड जोन भनेको यो लेभल छ 470को लेभल, योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्दा बेटर देखिन्छ है त। एमएल कहिले उठ्छ सर? डिटेल एनालाइसिस भन्नुभएको छ। एमइएल हेरौँ एकचोटि हामी, एमइएलमा के भएको छ? एमएल हेर्नु त एउटै रेन्जमा खेलिरहेको छ, एउटा स्ट्रङ डिमान्ड जोनमा आएर चाहिँ क्यान्डलहरू खेलिरहेको छ होइन। तपाईँले अब त्यही हो 300भन्दा माथि हामी होल्ड गर्छौँ, 300भन्दा तल आउनु थाल्यो भने चाहिँ हामी स्टप लस गर्नुपर्ने हुन्छ। र एउटा यही रेन्जमा क्यान्डलहरू खेलिरहेको छ होइन। पक्कै पनि कि त यहाँबाट एउटा राम्रो र्याली आउन सक्छ कि भने हामीले स्टप लस चाहिँ गर्नु पऱ्यो। बजार हेरेर यसमा धेरै अब त्यस्तो रिस्क पनि छैन, त्यस्तो उस पनि केही पनि देखिँदैन है त। यसमा चाहिँ त्यस्तो धेरै रिस्क चाहिँ देखिँदैन है। 300भन्दा माथि चाहिँ होल्ड गर्दा बेटर देखिन्छ है त। साहसको टार्गेट भन्नुभएको छ। अब साहस फन्डामेन्टल एकदम बेस्ट स्क्रिप्ट हो होइन। साहसको टार्गेट राम्रै हुनसक्छ, तपाईँले मिड टर्मको लागि होल्ड गर्नुभयो भने साहसमा एउटा राम्रो र्याली आउन सक्छ है। साहसको हामीले एउटा यसरी एउटा ट्रेन लाइन तान्यो भने यो ट्रेन लाइन अहिलेसम्म भत्काएको छैन होइन, यो ट्रेन लाइनसम्म चाहिँ आउन सक्छ साहस चाहिँ। तपाईँको लगभग लगभग यो रेन्ज भनेको यहाँबाट यसरी माथि गयो, फेरि यो रेन्जमा आयो, माथि गयो, यही रेन्जमा आयो, फेरि माथि गयो, यही रेन्जमा आएर चाहिँ यसरी माथि जान सक्छ। तपाईँले त्यही हो 500को रेन्ज है, साहस चाहिँ 500भन्दा मुनि अहिलेसम्म आउन सकिरहेको छैन। 500सम्म होल्ड गर्दा बेटर देखिन्छ। अथवा लङ टर्मको लागि हो भने चाहिँ तपाईँले एकुमुलेसनको लागि चाहिँ हेर्न सक्नुहुन्छ। साहस एकदमै बेस्ट छ है त। केबिएल नै हेरिदिनु न पऱ्यो, 210को बाई छ भन्नुभएको छ। केबिएल कुमारी ब्याङ्क हेरौँ एकचोटि हामी। कुमारी ब्याङ्क हेर्छौँ भने कुमारी ब्याङ्क के भएको छ त? एउटा स्ट्रङ डिमान्ड जोनमा छ। यो रेन्ज भनेको एउटा स्ट्रङ डिमान्ड जोन हो, 190को लेभल, 190 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन, होल्ड गर्दा बेटर देखिन्छ। अथवा बजार हेरेर पार्सियली इन्ट्रीको लागि राम्रो देखिन्छ है त। डिएलबिएसको एनालाइसिस गराउन गुरु भन्नुभएको छ। डिएलबिएसमा के भएको छ एकचोटि हामी हेरौँ है त। डिएलबिएसमा पनि त्यस्तो खासै केही पनि छैन होइन। अब माइक्रो बढ्यो भने यो पनि बढ्ने हो होइन। माइक्रो 1400 भन्दा माथि होल्डै गर्दा बेटर देखिन्छ है त।
एसएसएचएलको टार्गेट भन्नुभएको छ। एसएसएचएल हेरौँ एकचोटि हामी, शिवश्री हाइड्रो। अब यसको पनि राइट आउने कुरा हल्ला चाहिँ छ होइन। अब यसको पनि त्यही हो, यसमा अब हाइड्रो सेक्टरमा मुभ आउनु पऱ्यो यो बढ्नको लागि चाहिँ। अब जबसम्म यो ट्रेन लाइनभन्दा माथि बस्छ तपाईँको 225को रेन्ज, 225भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्दा बेटर देखिन्छ है त। आरएचपिएलको पनि भन्नु न भन्नुभएको छ। आरएचपिएल हेरौँ एकचोटि हामी, आरएचपिएलमा के देखिन्छ। आरएचपिएल यदि तपाईँसँग छ भने चाहिँ यो एउटा सपोर्ट जोन छ होइन, यो रेन्जभन्दा अहिलेसम्म मुनि आउन सकिरहेको छैन भने चाहिँ तपाईँले 370को लेभल, 370भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आरएचपिएललाई होल्ड गर्दा बेटर देखिन्छ। एचडिएसपिसीको डिटेलमा भनिदिनु न भन्नुभएको छ। एचडिएसपिसी तपाईँको एकदमै सस्तो छ होइन। अब यही हो 200को रेन्ज, 190देखि 200को रेन्जमा यो खेल्ने होइन। 190देखि 200को रेन्जसम्म तपाईँले यसलाई हेर्न सक्नुहुन्छ। यो रेन्जतिर तपाईँले एउटा बेच्ने, यो रेन्जतिर किन्ने, माथिको जाने बित्तिकै बेच्ने, 15-20 रुपियाँ तपाईँले प्रफिटको हिसाबले चाहिँ एचडिएसपिसी एकदमै बेस्ट छ है। अब हुर्दा र सिल बुम हो कि के हो गुरु, खतरा तरिकाले हेरिदिनु पऱ्यो, लसमै छ आज अझै भन्नुभएको छ। हुर्जा र सिल भन्नुभएको छ। अब आज तपाईँले बेच्ने मौका दिएको थियो होइन, एकदम बेस्ट बेच्ने अपर्च्युनिटी दिएको थियो। सिल हेरौँ हामी, सिल पनि अब राम्रै छ होइन, सिलमा पनि त्यस्तो नराम्रो केही पनि छैन। सिलमा अब हामी यसरी एउटा ट्रेन लाइन तान्यो भने लगभग लगभग यो ट्रेन लाइन यहाँसम्म चाहिँ आउन सक्छ होइन। यो ट्रेन लाइन भनेको लगभग लगभग तपाईँले यहाँबाट यसरी माथि गयो, यो ट्रेन लाइनलाई टच गरेर फेरि माथि गएर यो ट्रेन लाइन भनेको लगभग लगभग 260को रेन्जसम्म आउन सक्छ। सिल 260भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला, त्योभन्दा तल आउनु थाल्यो भने चाहिँ के लेभलमा क्यास म्यानेज गर्न सक्नुहुन्छ। र हुर्जाको चाहिँ के छ भने हुर्जा चाहिँ स्टिल यो ट्रेन लाइनलाई अहिलेसम्म ब्रेकडाउन गरेको छैन है। हुर्जाले चाहिँ यो ट्रेन लाइन भनेको तपाईँको लगभग लगभग 250को लेभल, 250भन्दा 245देखि 50भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है। जिएफसिएल भन्नुभएको छ। गुडविल फाइनेन्स हेरौँ एकचोटि हामी। गुडविल फाइनेन्स एउटै रेन्जमा छ है, एउटै रेन्जमा छ गुडविल फाइनेन्स। अब यो जोनभन्दा तल आउनु थाल्यो भने बेच्नु पऱ्यो है। यो जोनभन्दा तल आउनु थाल्यो भने तपाईँले लगभग लगभग त्यही हो 620को लेभल छ, 620भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्दा बेटर देखिन्छ। आइएचएल स्टप लस गर्ने कि स्टिल होल्ड 20% लस छ भन्नुभएको छ। आइएचएल हेरौँ एकचोटि हामी। आइएचएल तपाईँले अब यो रेन्जभन्दा माथि बस्नु होला, यो लो भनेको लगभग 540को लेभल छ, 540भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला, त्योभन्दा तल आउनु थाल्यो भने बेच्नु पऱ्यो है। सर जेएफएल सेल टार्गेट र एसआइएफसी बाई जोन हेरिदिनुहोस् न भन्नुभएको छ। जेएफएल सेल टार्गेट भन्नुभएको छ। फाइनेन्समा खासै मुभी आएको छैन होइन। अब सेल टार्गेटको लागि पनि त बेच्नु बढ्नु पऱ्यो नि त होइन। सेलको पनि बढ्नु, सेलको लागि पनि बढ्नु पऱ्यो पहिला। अब सेल टार्गेट भनेको तपाईँको 525को लेभल चाहिँ एउटा फर्स्ट टार्गेट भनेको 525लाई ब्रेक गऱ्यो भने चाहिँ यो 620को लेभलसम्म जान सक्छ है। र एसआइएफसी भन्नुभएको छ। एसआइएफसीको बाइजोन भन्नुभएको छ। एसआइएफसीको चाहिँ अब यो लेभलमा छ होइन, यो रेन्जमा चाहिँ खेलिरहेको छ, यसरी यो ट्रेन लाइनमा चाहिँ खेलेको छ। अब यो ट्रेन लाइनभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला, 580भन्दा माथि होल्ड गर्नु होला। 580भन्दा तल जान थाल्यो भने चाहिँ तपाईँले बेचेर निस्किनु पऱ्यो है। अब बाईको लागि चाहिँ फाइनेन्स इन्डेक्समा राम्रो र्याली आउनु पऱ्यो अथवा यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो भने त। एसआइएफसीमा कस्तो मजाको प्याटर्न बनाएको छ, यसरी एउटा फलिङ वेज प्याटर्नमा यो च्यानलमा हिँडिरहेको छ भने चाहिँ जुन दिन यो ट्रेन लाइन ब्रेकआउट गर्छ त्यो दिन चाहिँ बल्ल एउटा स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ, होइन भने अहिले ओटेन वाचमा बस्दा बेटर देखिन्छ है त। बिएसडिसी के गर्ने सर भन्नुभएको छ। बिएसडिसी हेरौँ एकचोटि हामी। बिएसडिसी पनि त्यही हो, यसमा खासै त्यस्तो केही पनि छैन है। बिएसडिसीको त तपाईँले यो रेन्ज छ लगभग तपाईँको 450को लेभल, 450भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है। ओके, आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्टको रिप्लाई गर्नेछौँ। र हाम्रो विजय एक्सपर्ट ट्रेडर्सलाई फलो सब्सक्राइब गर्नु भएको छैन भने सबैजनाले सब्सक्राइब गर्नु होला। र यहाँनिर मैले तपाईँलाई डिस्क्रिप्सनमा फेसबुक लिङ्क राखिदिएको छु, यो लिङ्कलाई जस्ट क्लिक गर्नुभयो भने हाम्रो यो फेसबुक पेज डाइरेक्ट खुल्नेछ। धेरैजना सर मेम्बरले चाहिँ कसरी फेसबुक पेज ओपन गर्ने भनेर सर्च गर्ने भनेर सोचिरहनु भएको छ। केही गर्नु पर्दैन, जस्ट युट्युब च्यानलको डिस्क्रिप्सनमा गएर तपाईँले यहाँनिर फेसबुक लिङ्कलाई क्लिक गर्नुभयो भने अटोमेटिक हाम्रो यो फेसबुक पेज खुल्नेछ। र तपाईँले यसलाई फलो गर्नुभयो भने बजार खुल्नुभन्दा अगाडि कस्तो स्ट्राटेजी बनाउने मैले तपाईँलाई 2 मिनटको भिडियो हालिदिएको हुन्छु र बजारमा कुन सेक्टरमा इन्ट्री गर्ने र कस्तो स्ट्राटेजी बनाउने भन्ने कुराहरूको एकदम हेल्पफुल हुनेछ। त्यसको लागि सबैजनाले फलो गर्नुहोला। र यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बर, यो दिएको नम्बरमा तपाईँले मलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ 9811240193। र पोर्टफोलियोमा धेरैवटा स्क्रिप्टहरू छ, त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने र एकदमै धेरै मार्केट बढ्दा पनि तपाईँहरूको स्क्रिप्टहरू बढिरहेको छैन र मार्केट घट्दा पनि तपाईँहरूको स्क्रिप्टहरू धेरै घटिरहेको छ र लसहरूलाई चाहिँ कसरी रिकभर गर्ने भनेर सोचिरहनु भएको छ भने यो नम्बरमा तपाईँले मलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ र हाम्रो ग्रुपमा जोइन गर्न सक्नुहुन्छ अथवा मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न सक्नुहुन्छ। र जाँदा जाँदै हामी बजारको एनालाइसिस गरौँ। बजार जबसम्म 2640 भन्दा माथि बस्छ तबसम्म आत्तिनु पर्दैन। 2640को लेभललाई पनि ब्रेकडाउन गर्न थाल्यो भने बजार अलि नेगेटिभ हुनसक्छ। त्यही भएर अब गभर्नर भर्खरै नियुक्त भएको छ होइन, अब आज चाहिँ अब प्लेयरहरू स्मार्ट भएर चाहिँ बेचेको छ, स्मार्ट मनीले चाहिँ बेचेको छ र पक्कै पनि भोलिबाट एउटा बाउन्स आउन सक्छ है। अब अहिलेसम्म चाहिँ हामी गभर्नर नियुक्त कहिले हुन्छ भनेर बसिरहेको थियौँ सबैजना, र जब गभर्नर नियुक्त भयो अनि त्यसपछि बजार झर्ने भन्ने त्यो हुँदैन होइन। एकचोटि हामी नेप्से अल्फाबाट पनि चेक गरौँ है। नेप्से अल्फामा गएर ट्रेडिङ सिग्नलमा गएर फ्लोर सिट फिल्टरमा गएर तपाईँले ट्रेडर फ्लोर सिटमा गएर हामी हेरौँ भने यहाँ समरीमा गएर आज के भएको छ एकचोटि हामी चेक गरौँ। 58को 45को आज सेलिङ रहेछ, 58को आज एकदम राम्रो बाई छ है। 58ले चाहिँ आज एकदमै राम्रो बाई गरेको छ, 55ले पनि एकदमै राम्रो बाई गरेको छ, 49ले सेल गरेको छ, 42ले एकदम राम्रो बाई गरेको छ, 34ले सेल गरेको छ, 17ले पनि राम्रो बाई गरेको छ, 56ले पनि बाई गरेको छ र 57ले सेलिङ गरेको छ, 38ले सेल गरेको छ। भनेपछि टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा ब्रोकरको एकदमै राम्रो बाई छ भने पाँचवटा ब्रोकरको चाहिँ सेलिङ रहेछ भनेर हामी बुझ्न सक्छौँ। र हामी एकचोटि 58 नम्बरको ब्रोकरले हेरौँ है त के गरिरहेको रहेछ आज। 58 नम्बरको ब्रोकरले चाहिँ आज एनआरएन लिएको रहेछ, ओएचएलमा राम्रो बाई भएको रहेछ, त्यसै गरी एसजिआइसी प्रमोटर लिएको रहेछ, एसपिपिएल लिएको रहेछ, टिआरएच लिएको रहेछ। भनेपछि अरूमा खासै त्यस्तो छैन। जस आज धेरै एनआरएन किनेको रहेछ, ओएचएल है ओरिएन्ट होटेल किनेको रहेछ, एसपिपिएल टिआरएच किनेको रहेछ। भनेपछि होटेलमा यसले राम्रो बाई गरेको रहेछ। र सेलमा के गरेको छ, सेलमा चाहिँ एलआइसिएन धेरै बेचेको रहेछ, अरू त त्यस्तो खासै क्रेस्ट आइपिओ बेचेको रहेछ, अरू त खासै त्यस्तो छैन है। जस आज 58ले चाहिँ राम्रै बाई गरेको रहेछ, एलबिबिएल बाई गरेको रहेछ 51,000, राधी 21,000, एनजिपिएल 40,000, वरुण 23,000 होइन, यिनीहरू चाहिँ आज किनेको रहेछ। भनेपछि जे होस् 58ले आज राम्रै बाई गरेको छ है। त्यही हो, बजारमा नेगेटिभ हुनुपर्ने केही पनि छैन। जब 58ले बाई गर्न थाल्छ मार्केटमा एउटा राम्रो र्याली आउन सक्छ, त्यही भएर 58ले बाई गरुन्जेल मार्केटमा आत्तिनु पर्दैन। यसलाई चाहिँ बजारको करेक्सनलाई चाहिँ हामीले एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्ने हुन्छ। अब हेरौँ भोलिको बजारले यही 2640 50को रेन्जलाई चाहिँ छोएर बाउन्स ब्याक अथवा फर्किने सम्भावना एकदम धेरै छ। र आजको लागि यति नै गरौँ, नआत्तिनु होला, आत्तिनु पर्ने केही पनि छैन। आजको लागि यति नै गरौँ। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै, हस् त, नमस्ते।